एक ठाउँमा मिले भने भर्खर भर्खर आएर उफ्रिराखेका दलहरूको हालत के हुन्छ सोच्नु भएको छ? सदनमै आएर हामीलाई धम्कीपूर्ण अभिव्यक्ति दिनुभएको थियो। म आज यो मञ्चबाट हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यी नयाँ नयाँ आएका यी युवाहरू आएकाहरू एकातिर मात्रै भइदिए भने ती ठुला दलहरूको 84मा हालत के हुन्छ याद गर्नुभएको छ? चुच्चे नक्सा सार्वजनिक मैले गरिदिए भन्नुहुन्छ। त्यो चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि त्यो भूगोल भारतको कब्जाबाट नेपालमा ल्याउनको लागि उहाँले आजसम्म के पहल गर्नुभएको छ? नेपालको नक्सामा चुच्चे नक्सा थपिदिनु भयो, सर्वसम्मतले पास गरियो, त्यो हाम्रो भूगोल थियो। लिपुलेख लिम्पियाधुरा हाम्रो भूगोल थियो, त्यो चुच्चे नक्सामा त थप्नुभयो, तर त्यो चुच्चो नक्सामा थपिसकेपछि भारतसँग त्यो हाम्रो भूगोल हो है भनेर भन्नको लागि हिम्मत तपाईँले कहिले जुटाउनुहुन्छ? यो प्रश्न गरिदिनु होला। म जन्मिनुभन्दा अगाडि नै यो क्षेत्रबाट निर्वाचित भएर जानुभएको सांसद गृहमन्त्री जस्तो पदमा बसिसक्नु भएको थियो। म जन्मिएर पढेर हुर्किएर योग्य भएर संविधानले परिकल्पना गरे अनुसार 25 वर्ष पुगिसकेपछि म उम्मेदवार भएर त्यो सदनभित्र छिरिसक्दा पनि प्रधानमन्त्री अहिले नै त्यही कुर्सीमा ढलमल्ल भएर बस्नु भएको छ। पुरानाले यसपटक गरेनन् अर्को पटक गर्छन्, यसपटक गरेनन् अर्को पटक गर्छन्, यसपटक गरेनन् अर्को पटक गरेनन्, पटक पटक गरेनन् अब चाहिँ गर्छन् भनेर पठाउनु भएको। अब त्यो पटक पटक नदोहोऱ्याउनु होला। उहाँहरूले गर्ने भएको भए म जन्मिनुभन्दा अगाडि नै गरिसक्नुहुन्थ्यो। यो त यसरी नै चलिहाल्छ नि भनेर थिच्दा थिच्दा अहिले हाम्रो अर्थतन्त्र कहाँसम्म पुगिसकेको छ। प्रधानमन्त्रीज्यूलाई सम्झाउन बेला बखत हामी पनि जाने गर्छौँ, प्रधानमन्त्रीज्यू यस्तो भइसक्यो। केही समय अगाडि प्रधानमन्त्रीज्यूलाई हामीले जवाफ मागेका थियौँ। कर्मचारीमा पनि आँखा हामीले कहिलेसम्म यो सरकारको थिचो मिचो सहेर बस्ने लगाउने यो कस्तो सरकार हो? विद्युत प्राधिकरणमा आएर 3 महिनामा कुलमान घिसिङले काम गरिरहँदाखेरि नेपालको लोड सेडिङ घटेको हो। उहाँहरूले ढुक्क भएर शिक्षा क्षेत्रमा राजनीतिकरण गर्न थाल्नुभयो। म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूले शिक्षा क्षेत्र हस्तक्षेप गर्न थाल्नु भएको थियो। यहाँहरूलाई पनि थाहा होला, अहिले हाम्रा शिक्षकहरू सडकमा उत्रिनु भएको छ। नयाँ कक्षा पढाउनु पर्ने शिक्षकहरू त्यो काठमाडौँको सडकमा आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले शिक्षामा राजनीति गरेर काम गर्न बिर्सिनु भएको छ। सरकार भनेर आन्दोलनमा उत्रिनु भएको छ। हरेक पोलिटिकल पार्टीले हरेक ठाउँमा राजनीतिको अड्डा जमाइराख्नु भएको छ। हुँदा हुँदा जनताले कर तिरेर कर तिरेको पैसाले सेवा सुविधा लिने निजामती कर्मचारीहरूलाई पनि भातृ सङ्गठनको आवश्यक थियो। यदि माग पुरा गर्न सक्दैन भने सरकारले स्पष्टसँग भन्ने हिम्मत गरोस्, किन शिक्षकहरूको माग पुरा गर्न सक्दैन, त्यति हिम्मत सरकारले देखाओस्। म यति भन्न चाहन्छु। ठुला ठुला पोलिटिकल पार्टीहरूले त शिक्षामा स्वास्थ्यमा राजनीतिकरण मात्रै गर्ने होइन, कुनै पनि ठुला आयोजना आयो भने एउटा आयोजना कङ्ग्रेसको हातमा दिने, अर्को आयोजना एमालेको हातमा दिने र अर्को आयोजना अर्को ठुलो दलको हातमा दिने गरेर अंश बन्ड गर्नमा व्यस्त हुनुहुँदो रहेछ। हामी जस्ता जनताका कुरा कसले सुन्ने, कहिले भ्याउने र सुन्ने उहाँहरू यस्तो कुरामा म जन्मिनुभन्दा अगाडि पनि अड्किनु भएको थियो र अझै पनि अड्किराख्नु भएको छ। उहाँहरूको यो अंशबन्ड भागबण्डबाट छुटकारा लिने चालचलन कतै पनि देखिएको छैन। निरन्तर घन्टी बजाउन थालेको अब त 2.5 वर्ष भइसक्यो। निरन्तर हामीले त्यो सदनमा घन्टी बजाएको, तपाईँहरू सुध्रिनु भएन भनेर हामी यो सदनमा आएका हौँ, अझै पनि सुध्रिनुहुन्न भने तपाईँहरू सकिनुहुन्छ भन्ने कुरा उहाँहरूलाई भित्रबाट भइसक्यो, तर अझैसम्म पनि सुध्रिने छाटकाट अलिकति पनि छैन। यहाँको कृषिको अवस्था त्यही छ, खानेपानीको अवस्था त्यही छ। नेपालका हाइड्रो पावर कम्पनीहरूले पहाडमा भएका सबै खोला नालाहरू कब्जा गरिसकेका छन्। मलाई डर छ, हुन त म अलिकति बढी यो क्षेत्रमा काम गर्ने भएर पनि होला, मलाई डर छ अबको 12 देखि 15 वर्षमा हाम्रो खानेपानीका धाराहरू बिस्तारै सुक्दै जानेछन्। 17 पटकसम्म त्यो खानेपानी आयोजनाको उद्घाटन गरिरहँदाखेरि अहिलेसम्म पनि काठमाडौँवासीले 12 महिना खानेपानी पाएका छैनन्। अवस्था यस्तो छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो, पार्टी खोलेदेखि विभिन्न आलोचनाहरू खेपिराखेको पार्टी हो।
भर्खर भर्खर हामी हिँड्न सुरु गर्दैछौँ। पार्टी सुरु हुनुभन्दा अगाडि पनि हामीलाई खेदिएको थियो, पार्टी सुरु भएर चुनावमा लड्दै गर्दा पनि हामीलाई खेदिएको थियो, चुनावमा त्यतिका सिट जितेर सदनमा राम्रो प्रस्तुति गर्दै गर्दा पनि खेदिएको छ, आज पनि खेदिएको छ, भोलि पनि पक्कै खेद्नेछन् भन्ने थाहा हुँदा हुँदै पनि तपाईहरूले म यो पार्टीमै बसेर, म यो जिम्मेवारीमा बसेर काम गर्छु भनेर अगाडि बढ्नु भएको छ। त्यसैले पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीको निर्वाचन क्षेत्र कति राम्रो होला, भरिभराउ होला, सबै सुखी भएर बस्नु भएको होला, सबै खुसी हुनुहुन्छ होला। मुख्यमन्त्री जस्तोको क्षेत्र कति राम्रो होला, प्रदेशको त सबै काम यहीँबाट गर्नुहुन्छ होला, सबैलाई केही समस्या नै छैन होला, सबै समस्या आउनुभन्दा अगाडि उहाँहरूले समाधान गर्नुभएको छ होला भन्ने एक किसिमको मानसिकता लिएर म आउँदै थिएँ। हुन त त्यो र्यालीको फोटो भिडियो खिच्नको लागि घर बाहिर निस्किनु भएको आमा बुवा दिदीबहिनीहरू पनि मैले बाटोमा हेर्दै थिएँ। र्याली हाम्रो प्रधानमन्त्रीको पार्टीको थियो। भिडियो खिच्नको लागि राम्रै व्यक्तिहरू निस्किँदै गर्दाखेरि पनि उहाँको मुहार यसो मैले हेर्दै थिएँ, उहाँहरू खासै खुसी देखिनु भएको थिएन। अनि प्रधानमन्त्रीको क्षेत्रको जनताहरूले पनि अहिलेसम्म दुःख भोगेर बस्नु भएको छ र भन्ने कहिलेकाहीँ मलाई लाग्छ। हुन त मलाई भन्दा पनि तिमी त प्रधानमन्त्रीको जिल्लाको सांसद हौ, तिम्रो त सानै छुट्टै छ भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ। हजुरहरूलाई पनि पक्कै त्यस्तो कुराहरू आउने गर्छ होला यता कता। प्रधानमन्त्रीको क्षेत्रको जनता तपाईँ त, त्यो क्षेत्रको प्रधानमन्त्रीलाई मत हाल्नुभएको जनताहरू तपाईँहरू त कति भाग्यशाली भन्ने जसो गर्नुहुन्छ होला। अब हुन त भित्रभित्र तपाईँहरूका पनि आफ्नै गुनासा छन् होला। मैले आउँदै गर्दाखेरि बाटोमा सुनेको प्रधानमन्त्रीको क्षेत्रमा नै अहिलेसम्म मल आइपुगेको छैन भन्ने कृषकहरूको गुनासो रहेछ। यो वर्ष मात्रै होइन, 7 वर्ष अगाडिदेखि प्रत्येक वर्ष हामीलाई मल चाहियो, मल चाहियो, मल चाहियो भन्दै आउनु भएको रहेछ। अहिले 7 वर्ष पुगिसक्दाखेरि पनि उहाँहरूको समस्या जहाँको त्यहीँ छ। मल अहिलेसम्म पनि यहाँका कृषकहरूले पाउनु भएको रहेनछ। मल मात्रै होला, अरू त केही होइन भनेको बिउको पनि समस्या छ है भनेर एक दुईजनाले भनेको मैले सुने। त्यो सँगसँगै यहाँका विद्यालयहरू त एकदम राम्रा होलान्। हुन त हाम्रो प्रधानमन्त्रीज्यूले योभन्दा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि म झापाको विकास गर्छु, म मेरो क्षेत्रको विकास गर्छु, क्षेत्रको विकास गर्ने भनेको भ्यू टावर बनाउने हो है भनेर त्यत्रो लगानी गरेर भ्यू टावर बनाउन लाउनु भएको थियो। यहाँका विद्यालयहरू त एकदम राम्रो होलान् भनेको त्यहाँको पनि समस्या मैले सुन्न पाएँ। पटक पटक प्रधानमन्त्री पाइसकेको यो भूमिले अहिलेसम्म पनि जनताले चाहिँ सुख र उनीहरूको समस्याको समाधानको बाटोहरू नदेखेको नभेटेको देख्दा मलाई पनि दुःख लागेको छ। पटक पटक मैले किन पनि भने म जन्मिनुभन्दा अगाडि यो क्षेत्रबाट निर्वाचित हुनुभएको प्रधानमन्त्रीज्यू गृहमन्त्री बनिसक्नु भएको थियो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म जन्मिनुभन्दा अगाडि नै यो क्षेत्रबाट निर्वाचित भएर जानुभएको सांसद गृहमन्त्री जस्तो पदमा बसिसक्नु भएको थियो। म जन्मिएर, पढेर, हुर्किएर, योग्य भएर संविधानले परिकल्पना गरे अनुसार 25 वर्ष पुगिसकेपछि म उम्मेदवार भएर त्यो सदनभित्र छिरिसक्दा पनि प्रधानमन्त्री अहिले नै त्यही कुर्सीमा ढलमल्ल भएर बस्नु भएको छ। अनि समस्या हेरौँ, म जन्मिनुभन्दा अगाडि पनि मलको समस्या थियो, कृषकहरूले सिँचाइ गर्नको लागि राम्रोसँग पाएका थिएनन्, विद्यालयको अवस्था त्यस्तै थियो र म जन्मिएर हुर्किएर त्यो सदनभित्र छिरिसक्दा पनि प्रधानमन्त्री पटक पटक गइराख्दा पनि त्यो समस्या जहाँको त्यहीँ नै छ। हुन त एउटा गुनासो पनि छ तपाईँहरूप्रति, पटक पटक प्रधानमन्त्री उहाँलाई नै किन बनाउनलाई पठाउनु भयो तपाईँहरूले? नयाँ नयाँ युवाहरू नभएर हो अथवा पुरानाले यसपटक गरेनन् अर्को पटक गर्छन्, यसपटक गरेनन् अर्को पटक गर्छन्, यसपटक गरेनन् अर्को पटक गरेनन्, पटक पटक गरेनन् अब चाहिँ गर्छन् भनेर पठाउनु भएको। अब त्यो पटक पटक नदोहोऱ्याउनु होला। उहाँहरूले गर्ने भएको भए म जन्मिनुभन्दा अगाडि नै गरिसक्नुहुन्थ्यो। जान त जानुभयो, उहाँहरूले के के गर्दै हुनुहुन्छ, के के गर्नुहुन्छ भन्ने कुरा अलिकति म यहाँहरूलाई भन्न चाहन्छु। हुन त मैले भन्नुभन्दा पनि धेरै यहाँहरूले भोगिसक्नु भएको छ, त्यो मलाई पनि थाहा छ। तर मैले लगभग लगभग 3 वर्षमा देखेको यहाँबाट पटक पटक मेरै जिल्लाबाट पटक पटक प्रधानमन्त्री हुँदा पनि मेरो जिल्ला कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ र उहाँहरूले कस्तो किसिमको राजनीति गर्दै हुनुहुन्छ आजको दिनमा भनेर म अलिकति मात्रै यहाँहरूलाई स्मरण गराउन चाहन्छु। उहाँहरूले ढुक्क भएर शिक्षा क्षेत्रमा राजनीतिकरण गर्न थाल्नुभयो। म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूले शिक्षा क्षेत्र हस्तक्षेप गर्न थाल्नु भएको थियो। यहाँहरूलाई पनि थाहा होला, अहिले हाम्रा शिक्षकहरू सडकमा उत्रिनु भएको छ। आज मलाई जहाँसम्म लाग्छ छैटौँ अथवा सातौँ दिन हुनुपर्छ। माइतीघर मण्डलामा उहाँहरूको आवाज सुनिदेऊ न सरकार, हाम्रा आवाज सुनिदेऊ न सरकार भनेर आन्दोलनमा उत्रिनु भएको छ। नयाँ कक्षामा पढाउने समय हुन आँट्यो, वैशाख आउन लागिसक्यो। मलाई जहाँसम्म लाग्छ वैशाखको 7 देखि 10 गतेदेखि नयाँ कक्षा पढाउनु पर्ने शिक्षकहरू त्यो काठमाडौँको सडकमा आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले शिक्षामा राजनीति गरेर काम गर्न बिर्सिनु भएको छ। अर्को भनेको उहाँहरूले राजनीति गर्दै गर्दाखेरि अर्को हुन त मलाई कति तपाईँहरूले स्मरण गर्नु भएको छ कि छैन, हाम्रो प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भइसकेपछि आन्दोलन एकदमै धेरै चर्किएको छ। केही समय अगाडि निजामती कर्मचारीहरू आन्दोलनरत हुनुहुन्थ्यो। उहाँहरूको भनाइ, उहाँहरूको माग एक ठाउँमा होला। हुन त निजामती कर्मचारीहरूको जुन भातृ सङ्गठन बनेको छ, हरेक पोलिटिकल पार्टीले हरेक ठाउँमा राजनीतिको अड्डा जमाइराख्नु भएको छ। हुँदा हुँदा जनताले कर तिरेर, कर तिरेको पैसाले सेवा सुविधा लिने निजामती कर्मचारीहरूलाई पनि भातृ सङ्गठनको आवश्यक थियो। केही समय अगाडि हाम्रो भातृ सङ्गठन जोगाइदिनु पर्यो भनेर उहाँहरू सडकमा आन्दोलन गर्दै हुनुहुन्थ्यो। सुरु सुरुमा त यो भातृ सङ्गठनको विषयमा बोल्दाखेरि अरू ठुला पोलिटिकल पार्टीहरूले पनि भातृ सङ्गठन हुनु हुँदैन, हामी यसलाई पनि बिस्तारै बहिष्कार गर्छौँ भन्नुभएको थियो। तर तलबाट दबाब आएपछि हो कि उहाँहरूलाई होइन, हामीले त निजामती कर्मचारीमा पनि राजनीतिक अड्डा जमाइसकेका छौँ, त्यो किल्ला भनौँ अथवा त्यो अड्डा चाहिँ भत्किने डरले निजामती सङ्गठन भातृ सङ्गठनका रूपमा स्थापित हुनैपर्छ, हामी हटाउन सक्दैनौँ भनेर आजको दिनमा अगाडि बढिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ शिक्षकहरूको आन्दोलन उहाँहरूले धेरै मागहरू राखेर आन्दोलन अगाडि बढाउनु भएको छ। त्यसमा पनि अलिअलि पोलिटिकल पार्टीसँग लेनदेन यताउता मिलाएर उहाँहरूले मिलाउनुहुन्छ होला। उहाँहरूको माग छिटै राम्रोसँग पुरा होस्। अझ म त भन्छु यदि माग पुरा गर्न सक्दैन भने सरकारले स्पष्टसँग भन्ने हिम्मत गरोस्, किन शिक्षकहरूको माग पुरा गर्न सक्दैन, त्यति हिम्मत सरकारले देखाओस्, म यति भन्न चाहन्छु। र अर्को यसो हेर्दै गर्दाखेरि उहाँहरू कहाँ रुमल्लिनु भएछ। म जन्मिनुभन्दा अगाडि पदमा पुगिसकेको मान्छे, म जन्मेर यतिको ठुलो भइसकेँ, त्यो बिचमा कहाँ रुमल्लिनु भएछ भनेर म बेला बखत अध्ययन गर्ने गर्छु। मैले यहाँहरूलाई कतिको याद छ, हाम्रो पार्टीले एकचोटि विकासका आयोजनाहरूको अवलोकन गर्ने अभियानको सुरु गरेको थियो। पहिलो हामीले चितवनदेखि बुटवलसम्मको यात्रा तय गरेका थियौँ। चितवनदेखि बुटवलसम्म 3 दिन पैदल यात्रा गरेका थियौँ। 113 किलोमिटर सभापति म लगायत अन्य हाम्रा नेताहरू सँगसँगै हामी हिँडेका थियौँ 3 दिन। त्यो हिँडिसकेपछि त्यो सडकको बारेमा मैले अध्ययन गर्दै गर्दाखेरि बुझेको तथ्य, ठुला ठुला पोलिटिकल पार्टीहरूले त शिक्षामा स्वास्थ्यमा राजनीतिकरण मात्रै गर्ने होइन, कुनै पनि ठुला आयोजना आयो भने एउटा आयोजना कङ्ग्रेसको हातमा दिने, अर्को आयोजना एमालेको हातमा दिने र अर्को आयोजना अर्को ठुलो दलको हातमा दिने गरेर अंश बन्ड गर्नमा व्यस्त हुनुहुँदो रहेछ। अंश बन्ड गर्नमा, भाग बन्ड गर्नमा व्यस्त भएपछि त हामी जस्ता जनताका कुरा कसले सुन्ने, कहिले भ्याउने र सुन्ने उहाँहरूले। उहाँहरू यस्तो कुरामा म जन्मिनुभन्दा अगाडि पनि अड्किनु भएको थियो र अझै पनि अड्किराख्नु भएको छ। उहाँहरूको यो अंशबन्ड भागबन्डबाट छुटकारा लिने चालचलन कतै पनि देखिएको छैन। 2 वर्ष भयो निरन्तर घन्टी बजाउन थालेको, अब त 2.5 वर्ष भइसक्यो निरन्तर हामीले त्यो सदनमा घन्टी बजाएको, तपाईँहरू सुध्रिनु भएन भनेर हामी यो सदनमा आएका हौँ, अझै पनि सुध्रिनुहुन्न भने तपाईँहरू सकिनुहुन्छ भन्ने कुरा उहाँहरूलाई भित्रबाट भइसक्यो, तर अझैसम्म पनि सुध्रिने छाँटकाट अलिकति पनि छैन। यो किन पनि छैन भने म एक दुईवटा उदाहरण पनि दिन चाहन्छु। हुन त मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूले एक दुईवटा मैले यो काम गरेको छु, त्यो काम गरेको छु भनेर एक दुईवटा उदाहरण दिएर उहाँले सधैँ क्रेडिट लिने काम गर्नुभएको छ। अर्को पटक तपाईँहरूको ठाउँमा आएर प्रधानमन्त्रीले यही उदाहरण दिनुभयो भने तपाईँहरूले प्रश्न गर्नुहोला।
नेपालको नक्सामा चुच्चे नक्सा थपिदिनु भयो, सर्वसम्मतले पास गरियो, त्यो हाम्रो भूगोल थियो। लिपुलेख लिम्पियाधुरा हाम्रो भूगोल थियो, त्यो चुच्चे नक्सामा त थप्नुभयो, तर त्यो चुच्चो नक्सामा थपिसकेपछि भारतसँग त्यो हाम्रो भूगोल हो है भनेर भन्नको लागि हिम्मत तपाईँले कहिले जुटाउनुहुन्छ, यो प्रश्न गरिदिनु होला। उहाँले जुन ठाउँमा पनि जाँदाखेरि भाषण गर्दाखेरि यो विषय जोडेको मैले पाएको छु, चुच्चे नक्सा सार्वजनिक मैले गरिदिएँ भन्नुहुन्छ। त्यो चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि त्यो भूगोल भारतको कब्जाबाट नेपालमा ल्याउनको लागि उहाँले आजसम्म के पहल गर्नुभएको छ? यो क्षेत्रमा आउँदा मेरो तर्फबाट तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई सोधिदिनु होला, म अनुरोध गर्न चाहन्छु। यो सँगसँगै यहाँ आउँदै गर्दाखेरि यहाँको प्रदेश मुख्यमन्त्री होस् अथवा यहाँबाट प्रत्यक्ष निर्वाचित भएर जानुभएको सांसद अथवा अहिलेको प्रधानमन्त्री आउँदै गर्दाखेरि यहाँको समस्याहरू सुन्नु भएन भने उहाँहरूलाई भनिदिनु होला। हरेक ठाउँमा रिटायरमेन्ट भन्ने हुन्छ, शब्द हुन्छ, उहाँले सुन्नु भएको छ कि छैन सुनाइदिनु होला। मलाई जहाँसम्म लाग्छ सुन्नुभएको भए अहिलेसम्म उहाँले रिटायरमेन्ट लिइसक्नुहुन्थ्यो होला। रिटायरमेन्ट शब्द के हो र रिटायरमेन्ट किन आवश्यक छ भनेर राम्रोसँग भनिदिनु होला, किनकि उहाँले सानो सानो कुराहरू पनि यो त यसरी नै चलिहाल्छ नि भनेर थिच्दा थिच्दा अहिले हाम्रो अर्थतन्त्र कहाँसम्म पुगिसकेको छ। प्रधानमन्त्रीज्यूलाई सम्झाउन बेला बखत हामी पनि जाने गर्छौँ, प्रधानमन्त्रीज्यू यस्तो भइसक्यो। केही समय अगाडि प्रधानमन्त्रीज्यूलाई हामीले जवाफ मागेका थियौँ। कर्मचारीमा पनि आँखा गाड्न थाल्नुभयो तपाईँहरूले। नेपाल विद्युत प्राधिकरणमा बसेर त्यस्तो राम्रो काम गरिराखेको कुलमान घिसिङलाई हटाउनु भयो तपाईँले जबरजस्ती, त्यही पनि एउटा पदमा कङ्ग्रेसको मान्छे हालेपछि अर्को पदमा भनौँ अथवा विद्युत प्राधिकरणको पदमा एमालेको व्यक्ति हाल्नको लागि तपाईँले त्यत्रो रणनीति गरेर उहाँलाई हटाउनु भयो, राम्रो काम गर्ने व्यक्तिलाई हटाउनु भयो। तपाईँले सदनमा आएर जवाफ दिनुपर्छ भनेर हामीले 4 दिनसम्म भन्दा पनि उहाँ पाँचौँ पटकमा बल्ल बल्ल सदनमा आएर हास्यास्पद जवाफ दिनुभएको थियो। यहाँ आउँदै गर्दाखेरि उहाँलाई सोधिदिनु होला, तपाईँहरू कै क्षेत्रबाट निर्वाचित भएर जानुभएको हो, कर्मचारीमा पनि आँखा लगाउने यो कस्तो सरकार हो? कर्मचारी त जनताको सेवा गर्छु भनेर आउँदाखेरि पनि आँखा लगाउने यो कस्तो सरकार हो? हामीले कहिलेसम्म यो सरकारको थिचो मिचो सहेर बस्ने? नयाँ आएका अथवा केही गर्छु भनेर आएकालाई थिच्न सक्यो भने हामीले यसरी नै पेल्न सकिन्छ भन्ने एक किसिमको ओभर कन्फिडेन्ट उहाँहरूमा अझैसम्म पनि छ। मलाई अझैसम्म पनि याद छ, एकपटक अहिले हुनुभएको गृहमन्त्रीज्यूले सदनमा उपस्थित भएर भन्नुभएको थियो, विशेष गरी हामीलाई टार्गेट गरेर भन्नुभएको थियो, यी ठुला ठुला दलहरू एक ठाउँमा मिले भने भर्खर भर्खर आएर उफ्रिराखेका दलहरूको हालत के हुन्छ सोच्नु भएको छ भनेर उहाँले सदनमै आएर हामीलाई धम्कीपूर्ण अभिव्यक्ति दिनुभएको थियो। म फेरि पनि रिपिट गर्न चाहन्छु, यी ठुला ठुला दलहरू मिलेर एक ठाउँमा आए भने भर्खर भर्खर उम्रिँदै गरेको पार्टीहरूको हालत के हुन्छ याद गर्नुभएको छ भनेर सदनमा धम्कीपूर्ण तर्क हामीलाई दिनुभएको थियो। म आज यो मञ्चबाट हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यी नयाँ नयाँ आएका यी युवाहरू आएकाहरू एकातिर मात्रै भइदिए भने ती ठुला दलहरूको 84मा हालत के हुन्छ याद गर्नुभएको छ? अब यसरी नै थिचोमिचो बढ्दै गयो भने हामी नयाँ नयाँ भनिएका र केही गर्छौँ भनिएका पढे लेखेका युवाहरू देश हामीले नै बनाउनुपर्छ भनेर एक किसिमका जमातहरू र बौद्धिक वर्गहरू एकतिर भयौँ भने यो देश बनाउन पनि धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। किनकि याद गर्नुहोला, म फेरि विद्युत प्राधिकरणकै उदाहरणतिर जोड्न चाहन्छु। विद्युत प्राधिकरणमा आएर 3 महिनामा कुलमान घिसिङले काम गरिरहँदाखेरि नेपालको लोड सेडिङ घटेको हो। यसरी नै योग्य व्यक्ति योग्य ठाउँमा पुग्यो भने काम गर्न सकिन्छ र परिवर्तन गर्नको लागि धेरै समय लाग्दैन, तर हामी राम्रा राम्रा मान्छे एक ठाउँमा चाहिँ आउन आवश्यक छ। यो भन्दै गर्दाखेरि हुन त हाम्रो पार्टीले लामो भाषण र आसन स्वीकार्दैन, हामी काममा विश्वास गर्छौँ भनिरहेको छौँ, धेरै पनि बोले जस्तो लाग्छ। जहाँ हेऱ्यौँ अहिले देशमा जुनसुकै ठाउँहरू त्यसमै समस्या छ। सडकमा जाउँ, सडक दुर्घटनाको कुराहरू हरेक दिन बढिराखेको छ। तथ्याङ्क हेर्ने हो भने दिनमा 7 देखि 8 जना दुर्घटनाकै कारण ज्यान गुमाउनु परेको अवस्था छ। नेपालको प्रदूषण दिन प्रतिदिन बढिराखेको छ। बेरोजगारीको समस्या त्यस्तै छ। प्रत्येक दिन युवाहरूले विदेश पलायन हुन परेको छ, त्यो बाध्यता फरक छ। हेरिराख्ने हो भने हिजो अस्ति केही समय अगाडि हामीले देख्यौँ, 2/3 सरकारले सडकमा भेला भएको केही जमातलाई सम्हाल्न नसक्दाखेरि जनताको छातीमा गोली लागेर 2 जनाको मृत्यु पनि भएको छ। दुई ठुला दलहरूले संविधान संशोधन गर्ने भनेर ठुला ठुला भाषण गरेर झुटो आश्वासन देखाएर एक ठाउँमा बसेर अहिले जनतालाई दिन प्रतिदिन दुःख दिने काम अझ बढ्दै गइरहेको छ। याद गर्नुहोला, छिट्टै नै बजेट भाषण आउँदैछ। साउनमा बजेट भाषण आउँदै गर्दाखेरि हाम्रो अर्थतन्त्रले कुन तहसम्म गिरेको छ भनेर हामीले प्रत्यक्ष देख्न पाउँछौँ। अहिलेसम्म केही छैन, सामान्य छ, हामी राम्रै बजेट ल्याउँछौँ भनेर झुटा आश्वासन फैलाएको मैले पनि देख्ने गरेको छु, सम्भवतः यहाँहरूले पनि सुन्ने गर्नुभएको होला। तर यो अर्थ अब यो बजेट अधिवेशनदेखि थाहा हुन्छ नेपालको अर्थतन्त्र कहाँ पुगिसकेको छ, नेपालको सुरक्षाको निकाय कहाँ पुगिसकेको छ। काठमाडौँको सडकमा सानो आन्दोलनमा अथवा आन्दोलन बिथोल्न प्रयास गर्दाखेरि काठमाडौँ जस्तो ठाउँमा, नेपालको राजधानीमा त्यति आन्दोलनकारीहरूलाई राम्रोसँग सम्हाल्न नसक्दाखेरि दुईजनाले त्यही दिन मृत्यु बेहोर्नु परेको छ। त्यस्तो छ नेपालको सुरक्षाको अवस्था। यहाँको कृषिको अवस्था त्यही छ, खानेपानीको अवस्था त्यही छ। नेपालका हाइड्रो पावर कम्पनीहरूले पहाडमा भएका सबै खोला नालाहरू कब्जा गरिसकेका छन्। मलाई डर छ, हुन त म अलिकति बढी यो क्षेत्रमा काम गर्ने भएर पनि होला, मलाई डर छ अबको 12 देखि 15 वर्षमा हाम्रो खानेपानीका धाराहरू बिस्तारै सुक्दै जानेछन्। यतातिर सरकारले कुनै पनि चासो देखाएको छैन। अहिलेसम्म खानेपानीको सबैभन्दा ठुलो बजेट लगानी गरेर मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्यो, धुमधडाका गर्यो। हरेक वर्ष मैले अध्ययन गरेसम्म 17 पटकसम्म मेलम्ची खानेपानी आयोजनाको उद्घाटन भइसकेको छ। 17 पटकसम्म त्यो खानेपानी आयोजनाको उद्घाटन गरिरहँदाखेरि अहिलेसम्म पनि काठमाडौँवासीले 12 महिना खानेपानी पाएका छैनन्। अवस्था यस्तो छ। दिन प्रतिदिन हाम्रा जिम्मेवारी पनि त्यही हिसाबले बढिराखेका छन्। खालि केन्द्र केन्द्र भनेर पनि हुँदैन, किनकि सङ्घीयता आएसँगै अहिले तीन तहका सरकारहरू छन्, केन्द्र छ, प्रदेश छ र स्थानीय सरकार छ। हामीले केन्द्रमा 275 जनामा 20 जनाले जनताको आवाज बोलाउला, सरकारलाई सुझाव दिउला, सदनमा राम्रो प्रस्तुति दिउला, तर त्यतिले मात्रै पुग्दैन। केन्द्रमा बसेर सांसदहरूले, केन्द्रीय सदस्यहरूले आफ्नो आफ्नो काम गरिरहनुहुन्छ, तर यहाँ बसेर हजुरहरूले तपाईहरूको जिम्मेवारी के हो, तपाईहरूको कर्तव्य के हो, यो पालिकालाई राम्रो बनाउन के के काम गर्न आवश्यक छ। पुरानाले गर्दैनन्, गरेनन् र गर्ने छैनन्, यो कुरामा ढुक्क हुनुहोस्। पुरानाले गरेनन्, गर्दैनन् र गर्ने छैनन्। गर्ने भनेको अब हामी नै हो।